यो पानीबाट चाहिँ स्नान गरियो भने पौराणिक कुरो अनुसार रोग व्याध चाहिँ घाउ खटिराहरू चाहिँ हरण हुन्छ भन्ने कुरा चाहिँ सुनेको छ। बोलबम सुरु गर्दा 2039 सालमा सुरु गरेको हो है। यो भारत जाने क्रममा एउटा ठुलो दुर्घटना भएपछि अनि हामीले चाहिँ हाम्रो सप्तकोशी माई हिमालबाट आउनुभएको सातवटा कोशी मिसिएको। अर्को कुरो हाम्रो पिण्डेश्वर महादेवको यत्रो समुद्र मन्थन गरेर निक्लेको उसमा यहीँ चढाउँदा हुन्छ भन्ने भावना राखेर।
यो साउन महिनामा शिवजीलाई जल मात्र चढाउँदा पनि प्रसन्न हुने भएको हुनाले विशेष गरेर नेपाल मात्र नभएर छिमेकी राष्ट्र भारतदेखि पनि तपाईँलाई जल चढाउनको लागि विभिन्न शिवालयमा घुइँचो, भक्तजनको घुइँचो लाग्छ। तर अब यहाँ आउने बाटाघाटा हेर्दाखेरि विरक्त लाग्छ हामीलाई। हामी स्थानीय सरकारले यो गर्न सक्दैनौँ हामी, किनभने हामीसँग दुई तहको सरकार छ। प्रदेश सरकार र सङ्घीय सरकारले पनि यता ध्यान दिनु पर्यो।
भगवान शङ्करजीले जब समुद्र मन्थन भइसके पछाडि विषपान गर्नुभयो, तब भगवानलाई त्यो विषले दग्ध भएको अवस्थामा यहाँ आएर चाहिँ के गर्नुभएको त, शीतलता प्रदान गर्नका निम्ति बस्नुभएको कारणले गर्दाखेरि स्थल बहुत र प्राचीन र एउटा किंवदन्ती बोकेको स्थल पनि हो।
हजुर। अँ। अँ। हजुर। अँ।
र यसमा सम्पूर्ण भक्तजनहरू आउनुभयो भने यहाँ देख्नुहोस्, यहाँको सम्पूर्ण सौन्दर्यताहरू पनि बहुत आनन्ददायक छ।
अँ। उम्।
एकदम देवी देवताले एकदम चाहिँ भरिपूर्ण ठाउँ होइन।
अँ।
तीर्थस्थलको पिण्डेश्वर, शिवजट्टा, विष्णु पादुका लगायतका बराह क्षेत्रसम्म जोड्न सकिने, चतरासम्म जोड्न सकिने एउटा धार्मिक पर्यटनको प्रशस्त सम्भावना भएको पवित्र भूमि हो।
अँ। उम्। उम्।
र यसलाई सबै धार्मिक तीर्थस्थलहरूलाई एउटा चाहिँ सूत्रमा बाँधेर धार्मिक सर्किट रूपमा विकास गर्नुपर्छ भन्ने मेरो।
दर्शकवृन्द नमस्कार। अहिले म यो शिवजट्टा मन्दिर प्रवेशद्वारभन्दा अगाडिको यो पुलमा आइपुगेको छु। नम्बरका अध्यक्षज्यू नेत्र काफ्लेज्यूको पनि उपस्थित भइसकेको छ। अन्य ल बोलबम है, बोलबम बोलबम बोलबम, ल ल। अन्य दाईहरू पनि आउँदै हुन्छ। ल बोलबम है, बोलबम, सबैलाई बोलबम। अब हामी यहाँभन्दा अगाडि बढ्नेछौँ, अझ माथि जानेछौँ। यो दृश्य यता देखिरहनु भएको छ, यति गहिरो खोलाहरू रहेको छ। यो चाहिँ सेउकी खोला। हामी अब लाग्नेछौँ। भक्तजनहरूको आउने क्रम जारी रहेको छ।
मैले पानी त खोलापट्टि चढ्छ।
गुरु नमस्कार। हजुर, यी
होइन, म तलबाट आएको, धरानतिरको निवासी नै हो म पनि।
ए तलबाट आउनुभयो।
तर विशेष आज श्रावणको सोमबार, आज एकादशी पनि र विशेष दिन भएको कारणले भगवानको दर्शन गरौँ भन्नका निमित्त हामी सबैजना आएका छौँ।
अलिकति यो शिवजट्टाको थोरै महिमा केही बताइदिनुहोस् न।
यो जस्तै हिमवत खण्डको रुद्राक्ष अन्तर्गतमा चाहिँ भगवान शङ्करजीले जब समुद्र मन्थन भइसके पछाडि विषपान गर्नुभयो, तब भगवानलाई त्यो विषले दग्ध भएको अवस्थामा यहाँ आएर चाहिँ के गर्नुभएको त, शीतलता प्रदान गर्नका निमित्त बस्नुभएको कारणले गर्दाखेरि स्थल बहुत र प्राचीन र एउटा किंवदन्ती बोकेको स्थल पनि हो।
हजुर। अँ। अँ। हजुर। अँ।
र यसमा सम्पूर्ण भक्तजनहरू आउनुभयो भने यहाँ देख्नुहोस्, यहाँको सम्पूर्ण सौन्दर्यताहरू पनि बहुत आनन्ददायक छ।
अँ।
र यहाँदेखि 5 मिनट ओह्रालो जानुहोस्, एक प्रकारको तातो जस्तो महसुस हुन्छ।
अँ। अँ।
तर त्यहाँ 10 मिनटको उकालो जब तपाईँ चढेर आउनुहोस्, जसरी भगवान शङ्करजीले विषपान गरेर दग्ध भएको अवस्थामा शीतलता प्रदान भएको थियो, त्यस्तै आनन्दित गराउने स्थल भएको कारणले शिवजटा, जुन चाहिँ जटा अर्थात् जटा, तिनै जटामा चाहिँ गङ्गाजी लिएर आउनु भएको कारणले स्थल के छ त बडा प्राचीन छ। र सबैजना यहाँ आएर दर्शन गर्नुभयो भने र धेरै लाभहरू उठाउन सकिनेछ।
अँ।
र सबैजना आउनुहोला। आज हामी पनि आएका छौँ। यो एउटा आजदेखि हाम्रो के हो त, यो धार्मिक रोग हो।
अँ। यता। अँ, हजुर।
यसरी लागेको छ कि जुन धार्मिक रोग लागिसके पछाडि आज विशेष हामीलाई 13 नम्बरका वडाध्यक्ष नेत्रप्रसाद काफ्लेका जुन उहाँको विशेष अनुयायीमा हामी सबै आएका छौँ।
अँ। अँ।
र विशेष यो रोग लाग्यो उहाँलाई, अब यो रोग हामीलाई लागेको छ, अब यो रोग सर्वा रोग हो, अब यसरी सर्दै जान्छ कि हेर्नुहोस्, सम्पूर्ण जनमानसमा यो रोग लाग्यो भने सबैजनाले स्थलमा आएर दर्शन गर्नुहुनेछ र दिव्य शिवजटा गङ्गाजीका जुन स्नान पनि हुनेछ।
अँ।
र यो प्राचीन र एउटा किंवदन्ती मन्दिरमा आउनुभयो भने र यहाँ दर्शन गर्नुभयो भने साक्षात् भगवान्का विग्रहहरू स्वरूप दर्शन गर्न प्राप्त हुनेछ।
यो रोग चाहिँ शान्तिको रोग होइन, शारीरिक मानसिक रूपमा स्वस्फूर्त हुने रोग होइन।
भयो शान्तिको रोग, यो अशान्तिको रोग होइन र रोग हो। यो यस्तो रोग हो कि जुन रोग लागिसके पछाडि अरू रोगको एन्टिबायोटिक दबाई खानुपर्दछ भने यो धार्मिक रोग लागिसके पछाडि शिवजट्टामा आएर स्नान गरियो भने यो रोग के हुन्छ त आफै एक प्रकारले शान्त भएर निर्मूल भएर जान्छ। त्यसै कारणले एउटा रोग हो, यो रोग हामीलाई लागेको छ। अब यो सर्व रोगलाई हामीले अरूतिर पनि के गर्नुपर्नेछ त सार्नुपर्नेछ, यसको प्रचार प्रसार र यसको विशेष सम्पूर्ण जनमानसमा पुर्याउनु पर्नेछ र हामी सबैजना एकजुट भएर लाग्यौँ भने अवश्य पनि यो शिवजट्टाको एक प्रकारले विशेष रूपमा यसको महिमा र यसलाई हामीले विस्तार र सम्पूर्ण भक्तजनहरूको माझमा पुर्याउन सक्यौँ भने धेरै नै लाभदायक हुने देखिन्छ। राजु
हस्, हजुरको गुरुको शुभ नाम?
मेरो प्रदीप शरण खतिवडा।
दर्शक महानुभावहरू, यसै गरी हाम्रो 14 नम्बरको वडा अध्यक्ष हाम्रो कृष्ण भट्टराईज्यू पनि आउँदै हुनुहुन्छ।
जय शम्भु,
यहाँलाई बोलबम
बोलबम बोलबम, जय शम्भु, हर हर महादेव।
जय शम्भु है, हर हर महादेव। रुद्राक्षको माला लाउनु भएको छ। अरू टिलिक टिलिक टल्किने यो चाहिँ हिरा नै हो कि क्या हो?
होइन, यो मलाई एकजना गुरुले दिनुभएको हो, यो सटिक भन्छ क्यारे यसलाई, यो मालाको नाम चाहिँ मलाई त्यति थाहा थिएन।
ए अब अध्यक्षज्यू, यो ठाउँमा म पनि फर्स्टचोटि आएको रहेछु है, होइन?
ए
अब हुन त यहाँको यो महिमा विभिन्न वर्णनहरू गरिएको त छ होइन, तथापि यो चाहिँ अलिकति प्रचार प्रसारको कमी भएको हो कि होइन जस्तो पनि हामीले चाहिँ महसुस गरेका छौँ। के चाहिँ यसलाई अलिकति व्यवस्थित गर्न, अलिकति राम्रो पार्न होइन, अघि हाम्रो गुरुले भन्दै हुनुहुन्थ्यो यहाँबाट 5 मिनट तलतिर जाँदा अलिक गर्मी गर्मी टाइपको, यहाँ आउँदा कस्तो आनन्द क्या होइन। यस्तो ठाउँलाई त हाम्रो जो जताबाट आए पनि यो ठाउँमा त एकछिन आनन्द महसुस गर्ने ठाउँ हो नि त, शारीरिक मन मानसिक रूपमा होस् हरेक पक्षले होइन।
जय शम्भु।
तपाईँको अब यो छिमेकी वार्ड पनि हो होइन, के छ यसको?
होइन, यो तपाईँलाई वास्तवमा एउटा यो सुन्दर ठाउँ, अझ विशेष गरेर यो चाहिँ शिवजीले स्नान गरेको ठाउँ हो यो पहिले। अब पौराणिक कथा अनुसार चाहिँ अब शिवजीले स्नान गरेको भन्ने छ, त्यो कुराहरू सुन्नमा आउँछ, हाम्रा पुर्खाले त्यो कुराहरू भन्नुहुन्थ्यो। अब यो ठाउँ वास्तवमा तपाईँले भन्नुभयो ओझेलमा परिराखेको छ। वास्तव प्रायः जसो नेपालका धार्मिक क्षेत्रहरू तपाईँलाई काठमाडौँ बाहेक अन्यतिर यसो हेर्दै जाँदाखेरि ठुला ठुला सहरमा मात्र तपाईँलाई त्यसको चाहिँ धार्मिक पर्यटन प्रवर्धन भएको देखिन्छ। नभए यो अन्यतिर तपाईँ जस्तो हाम्रै 14 नम्बर वार्डमा भएका मठ मन्दिरहरू जाने बाटोहरू हेर्नुहोस् कस्तो अवस्था छ होइन। यहाँको तपाईँ शिवजटा अब जस्तो वास्तवमा साँच्चै भन्दा यो त मुख्य मन्दिर हो। अझ यो साउन महिनामा शिवजीलाई जल मात्र चढाउँदा पनि प्रसन्न हुने भएको हुनाले विशेष गरेर नेपाल मात्र नभएर छिमेकी राष्ट्र भारतदेखि पनि तपाईँलाई जल चढाउनको लागि विभिन्न शिवालयमा घुइँचो, भक्तजनको घुइँचो लाग्छ। तर अब यहाँ आउने बाटाघाटा हेर्दाखेरि विरक्त लाग्छ हामीलाई। हामी स्थानीय सरकारले यो गर्न सक्दैनौँ हामी, किनभने हामीसँग दुई तहको सरकार छ। प्रदेश सरकार र सङ्घीय सरकारले पनि यता ध्यान दिनु पर्यो। किनभने धरान उपमहानगरपालिकाको साँच्चै भन्नुपर्दाखेरि तपाईँलाई यहाँ कुनै किसिमका ताल हिमाल जङ्गल सफारी छैन। यसलाई एउटै हबको रूपमा बढाउने हो भने धार्मिक हबको रूपमा, धार्मिक पर्यटन हबको रूपमा बढाउनु पर्यो, शैक्षिक हबको रूपमा बढाउनु पर्यो होइन, स्वास्थ्यको हबको रूपमा बढाउनु पर्यो। त्यसरी बढाइयो भने पक्कै पनि तपाईँलाई यसको स्तर उन्नति हुन्थ्यो अथवा यसको सर्वपक्ष विकास हुन्छ भन्ने मैले विश्वास राखेको छु। तर यसपालि अस्ति नगरमा चाहिँ यो कुरा आएको छ यो बाटोको लागि, त्यो हाम्रो स्रोत समिति बसको छलफलमा चाहिँ यो शिवजटा जाने बाटोलाई अहिले चाहिँ सुरुवात गर्नुपर्छ भनेर केही बजेट विनियोजन गर्ने भन्ने खालको छलफल पनि भइराखेको छ। तर अब यो बाटो तपाईँलाई यस्तो अवस्थाको देखिराख्नु भएको छ अहिले, साँच्चै भन्दा हिँडेर आउन पनि कठिन छ मान्छेलाई होइन, हिँडेर आउन। तर फेरि हामीलाई के छ भने भगवान्हरू चाहिँ वास्तवमा त्यस्तै क्षेत्रमा बस्नुहुन्छ भन्ने पनि कुरा छ। किन भगवान्हरू चाहिँ प्रायः विकट ठाउँमा मात्र बस्छ, जस्तो पाथिभराइ गएर हेर्नुहोस् तपाईँ होइन, यहीँ अहिले भेटारकै पाथिभरा हेर्नुहोस् कस्तो ठाउँमा बस्नु भएको छ, यो शिवजी हलेसी हेर्नुहोस्, जहाँ जहाँ जस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मात्र भगवान् बस्नु भएको छ। अनि त्यो एउटा हाम्रो लागि, हामी भक्तजनको लागि चुनौती पनि हो। त्यो भक्तजन जान सक्छ कि सक्दैन त, त्यहाँ गएर उसले चाहिँ मेरो लागि के गर्छ त भन्ने पनि होला होइन। त्यसले गर्दाखेरि भगवान् जस्तो तपाईँलाई अन्य ठाउँ पनि छिमेकी राष्ट्रतिर पनि तपाईँलाई देवालयहरू जहाँ छन् अलिकति विकट ठाउँमै भएको हुनाले, तर यसको स्तर उन्नति गर्नको लागि चाहिँ वडा कार्यालयले अथवा स्थानीय सरकारले नसक्ने, किन त्यति पर्याप्त मात्रामा बजेट हुँदैन। तपाईँलाई यो अहिले 13 नम्बर वार्डदेखि बाटो बनाउँदै आउने हो भने सम्पूर्ण वार्डको बजेट लाउँदाखेरि पनि यो बाटो बनाउन सकिँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ विशेष गरेर प्रदेश सरकार र सङ्घीय सरकारले ध्यान दिन जरुरी देख्दछु।
अब हामीले हेर्दा पनि कम्तीमा नि यो तल पुल होइन, पुलसम्म मात्रै अलिकति राम्रो बाटो, त्यहाँदेखि उँभो त अलिकति हिँड्नुपर्छ भन्ने एउटा मान्यता पनि हो नि त होइन।
हजुर, हजुर।
देवालय ठाउँहरूमा हिँडेर जाउँ एकछिन भए पनि उहाँको शक्तिले हामीलाई चाहिँ कतिको शक्ति मिल्छ मिल्दैन भन्ने पनि त धेरैको त्यो परीक्षण गर्ने ठाउँ पनि हो नि त होइन। त्यो भएको हुनाले कम्तीमा पनि त्यो पुलसम्म आउने, त्यहाँदेखि उता जाने होइन, त्यति मात्रै राम्रो स्तर उन्नति गरिदिएदेखि हुन्थ्यो।
यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो मैले अस्ति तपाईँलाई म दक्षिण भारत गएको थिएँ। दक्षिण भारतको तपाईँलाई तिरुपति बालाजी जाँदै गर्दाखेरि र अन्य कुनै पनि मन्दिरहरू जाँदाखेरि तपाईँलाई चाहिँ लगभग तपाईँलाई 2-3 किलोमिटर हिँड्नै पर्ने क्या। जहाँ हामीले गाडी पार्किङ गर्छौँ त्यहाँदेखि 2-3 किलोमिटर चाहिँ हामीले हिँड्नै पर्ने। त्यो हिँड्दै गर्दाखेरि चाहिँ के हुँदो छ भने आउने जति पनि त्यहाँ पर्यटकहरू अथवा धार्मिक पर्यटक मात्र नभएर विभिन्न किसिमका पर्यटकहरूले त्यो क्षेत्रको अवलोकन गर्ने भयो अथवा त्यो क्षेत्रमा भएका तपाईँलाई विभिन्न किसिमका चाहिँ व्यवसायीहरूको व्यवसाय चल्ने भयो। अब त्यो अनुसारले हामीले पनि यहाँ गर्नुपर्ने। तर हाम्रो चाहिँ के छ भने हामी बढी सुविधा भोगी भयौँ क्या। हाम्रो चाहिँ के छ भने मन्दिरभित्रै भरसक स्कुटर पुगोस्, गाडी पुगोस् भन्ने चाहना हामीले राख्छौँ। त्यो चाहिँ वास्तवमा गलत रहेछ। जस्तो अहिले तपाईँले भन्नुभयो नि यो पुलसम्म गाडी आउने वातावरण बनाउनु पऱ्यो, त्यहाँदेखि हिँड्दै आउने वातावरण बनाउनु पऱ्यो। त्यो हिँड्दै आउँदाखेरि यो वरिपरिको व्यवसाय पनि चल्ने भयो, अब यहाँ अवलोकन पनि हुने भयो नि त। तपाईँलाई हेर्नुहोस् अहिले कति आनन्द छ यहाँ होइन। अब अहिले मेरो पिण्डेश्वरमा तपाईँलाई अत्याधिक मात्रामा घुइँचो भइरहेछ भनेर खबर आइरहेछ, म पिण्डेश्वरमा जल चढाउनेको होइन। अब यो अहिले हामीले चाहिँ के अभियान सुरु गरेको भन्दाखेरि यो विशेष गरेर 13 अध्यक्षज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो प्रमुख प्रशासकीय सर पनि आउनुभएको छ र विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ। वास्तवमा जल भनेको यो शिवजीले स्नान गरेको ठाउँ भएको हुनाले यहाँको जल लगेर चाहिँ जसरी हामीले कोशीबाट जल ल्याएर चढाउँछौँ त्यसरी नै यहाँको जल लगेर पनि पिण्डेश्वरमा चाहिँ जल अर्पण गऱ्यो भने मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि छ, धार्मिक विश्वास पनि छ।
हुन्छ अध्यक्षज्यू।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो 14 नम्बरका वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई। नमस्ते। हजुरको शुभ नाम?
मन्दिरको स्थापना उहाँ पहिलो कर्ता है।
नमस्कार, नमस्कार सबैजनालाई। मेरो नाम विकास बस्याल।
हजुर।
म अब कर्मको हिसाबले चाहिँ नि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगभग आजभन्दा 32 वर्ष 50 साल सुरु प्रतिष्ठानको सुरुवातदेखि नै कार्यरत छु।
सुरुवातदेखि नै होइन?
खानेपानी 2000 लगभग 15 सालदेखि नै ब्रिटिसले इस्टाब्लिस गरेर लगेको अवस्थामा त्यही काम खानेपानीकै कामकै सिलसिलामा यता मर्मत विभिन्न रेखदेख गर्न आउँदा जाँदा अब स्वयं महादेवको शम्भुको कृपाले उहाँका निर्देशन बमोजिम कतै एउटा दिशा भ्रम भयो, ल यहाँ त थान बनाउनुपर्छ भन्ने भयो र यो स्थानीय चाहिँ नि इन्द्रमान त्यसपछि आफ्नो हिसाबको स्थानीयले चाहिँ नि परम्परादेखि मान्दै गर्दै आएका कुराहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रतिष्ठान र स्थानीय समाजसितको सम्बन्ध स्थापित गर्ने र आफ्नो पनि एउटा धार्मिक आस्थालाई चाहिँ नि आत्मबल गरेर सबै समाजहरू मिसाएर लाने ठुलो पवित्र चाहिँ अभिप्रायले छलफलमा चाहिँ नि यो मन्दिर पनि 57-58 सालतिर संयोजक।
हजुर। हजुर। त्यसो भएपछि यो पहिले हजुरहरूले यो खानेपानी मुहान अथवा यहाँबाट पानी लाँदा यहाँ मन्दिरहरू केही थिएन?
अब यो शिवजट्टा भन्ने मन्दिर चाहिँ नि ऊ त्यो एउटा देवीको मूर्ति थियो, मन्दिर थियो।
ओहो।
अरू पौराणिक काममा कथा पछि बालसन्त महाराजजीलाई पनि यहाँ सवारी गराएर धार्मिक धर्मको व्याख्या गर्ने गुरुहरूले के हुन्छ हामीलाई त्यो थाहा हुँदैन। हामी त यसो फलोवर हो, राम्रा कुरा जसले भन्छ सुन्ने हो, अलिअलि गन्थन गर्ने मुन्थन गर्ने हो। यो सबैको सदाशयता सहयोगले चाहिँ नि बनेको हो। यो अनन्तसम्म अहिले चलिरहन्छ। यो अब हजुरहरू जस्तोको सहयोग स्थानीयको म त एउटा कामको सिलसिलामा मात्रै छु र चिन्तन पनि छ।
हजुर हजुर। हजुर हजुर।
हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
विकास सर हुनुहुन्छ। सर यहाँलाई जय बोलेबम, बोलबम होइन।
बोलबम बोलबम
आज फर्स्टचोटि होला तपाईँको?
मेरो फर्स्ट हो।
फर्स्टचोटि यो ठाउँमा आइपुग्दा यहाँलाई कस्तो महसुस भइरहेको?
मलाई एकदम स्वर्गीय आनन्द प्राप्त भयो। यो यस्तो प्राकृतिक छटाले भरिपूर्ण ठाउँ होइन। अब पहिलेदेखि नै शिवजट्टा शिवजट्टा भन्थ्यो, आज आउने अवसर प्राप्त भयो। माथि झरनासम्मै पुगेँ म चाहिँ होइन, माथिसम्म पुगेँ।
ए माथिसम्म?
र यो क्षेत्रलाई विकास गर्नु, यसलाई धार्मिक सर्किटको रूपमा जस्तै अब यो धरान चाहिँ एकदम देवी देवताले एकदम चाहिँ भरिपूर्ण ठाउँ होइन। तीर्थस्थलको पिण्डेश्वर, शिवजट्टा, विष्णु पादुका लगायतका बडा क्षेत्रसम्म जोड्न सकिने, चतरासम्म जोड्न सकिने एउटा धार्मिक पर्यटनको प्रशस्त सम्भावना भएको पवित्र भूमि हो। र यसलाई सबै धार्मिक तीर्थस्थलहरूलाई एउटा चाहिँ सूत्रमा बाँधेर धार्मिक सर्किट रूपमा विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। र विगतदेखि नै यसको चाहिँ तपाईँको डिपिआर समेत तयार भएको भन्ने बुझ्न आयो। र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबैले यसलाई चाहिँ विकास गर्ने भने धरानको आर्थिक विकास, आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनमा यो धार्मिक मठ मन्दिर, धार्मिक तीर्थस्थलहरूले महत्त्वपूर्ण योगदान गर्छन् भन्ने मलाई लाग्छ।
अब हजुर धरान उपमहानगरपालिकाको चाहिँ प्रशासनिक प्रमुख हुनुहुन्छ होइन? यसपालि अब बजेट त बन्दै होला होइन, योजना तर्जुहरू बन्दैछ होला होइन?
हजुर, बढ्ने क्रममा रहेको। हजुर,
के छ हजुरको तर्फबाट के योगदान हुन सक्छ यो यसको स्तर उन्नतिको लागि, केही छ?
हामी सबैले यो क्षेत्रको स्तर उन्नतिमा सबै टिमवर्क रूपमा लाग्नुपर्छ र हामीले पनि प्रयत्नरत छौँ र स्थानीय सरकारको बजेट बन्ने क्रममा छ। जनप्रतिनिधिहरू पनि हुन्छ, वडा अध्यक्षज्यूहरू, उहाँहरूको सोच र भावना अनुसार यो क्षेत्रको उन्नति र उन्नयन र विकासमा मेरो पनि चाहिँ जोड रहनेछ।
भनिसकेपछि यसपालि अब नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूसँग त हजुरहरूको होइन त्यो त कनेक्सन त भइराख्नुपर्ने हुन्छ, र पनि कम्तीमा नि यो ठाउँ चाहिँ यस्तो रहेछ होइन, यस्तो स्तर उन्नति गर्न चाहिँ निकै आवश्यक रहेछ है भन्ने कुरो त हजुरले अब प्रत्यक्ष देख्नुभयो होइन, भनेको र देखेकोमा फरक हुन्छ होइन?
फरक हुन्छ, हजुर,
त्यसैले हजुरको यसपालि अलिकति केही न केही योगदान रहन्छ होइन?
केही न केही योगदान रहन्छ।
ल हस् त हजुर।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यसरी तीर्थालु भक्तजनहरू यो ठाउँमा आउनु भएको छ। म अब तपाईँहरूलाई अलिकति यता शिवजट्टा जो मन्दिरभन्दा नि यो झरना रहेको छ उक्त ठाउँतिर तपाईँहरूलाई लानेछु। हजुरहरू जल लिएर आइसक्नुभयो,
हजुर, जल लिएर आयौँ।
नुहाइ धुवाइ गरेर जल लिएर आइसक्नुभयो। अब यो जल चाहिँ कहाँ चढाउनुहुन्छ?
हामी पिण्डेश्वरमा चढाउँछौँ।
ए पिण्डेश्वर पुग्नुहुन्छ है?
र यो चाहिँ मैले धेरै वर्ष अगाडिदेखि सोचेको थिएँ।
हजुर हजुर।
बोलबम सुरु गर्दा 2039 सालमा सुरु गरेको हो है। यो भारत जाने क्रममा एउटा ठुलो दुर्घटना भएपछि अनि हामीले चाहिँ हाम्रो सप्तकोशी माई हिमालबाट आउनुभएको सातवटा कोशी मिसिएको। अर्को कुरो हाम्रो पिण्डेश्वर महादेवको यत्रो समुद्र मन्थन गरेर निक्लेको उसमा यहीँ चढाउँदा हुन्छ भन्ने भावना राखेर, र दोस्रो भारत जाने क्रममा हाम्रो आर्थिक उहरू भारतमा जाने, अनि हामी उता जाँदाखेरि हाम्रो देशको चाहिँ हाम्रो मठ मन्दिरको पनि हाम्रो एउटा महत्त्व छ, धेरै उनै छ पिण्डेश्वर बाबाको होइन। त्यसले गर्दाखेरि भारत जानुभन्दा पनि हाम्रो स्वदेशमै जानुपर्छ भन्ने चाहिँ 2039 सालमा सुरु गरेको र म त्यहाँ पिण्डेश्वर बाबा धामको संस्थापक मोहन श्रेष्ठ पनि हो। र आज चाहिँ फेरि मैले चाहिँ एउटा नयाँ सोच राखेर हाम्रो यो हामी बाहिर पर्यटन भन्दा पनि हाम्रो पिण्डेश्वरबाट के अरे शिवजट्टाको जल ल्याएर चाहिँ पिण्डेश्वरमा चढाउने चाहिँ इच्छा भएर पिण्डेश्वर बाबाले सायद सम्झाउनु भयो, उ गर्नुभयो र पर्यटक प्रबन्धन गर्नुको लागि चाहिँ अब हामी पिण्डेश्वर के अरे शिवजट्टाबाट चढाउने चाहिँ आज पहिलो साउन पहिलो सोमबार आज 5 गते चाहिँ सुरु गरेको छु।
सोमबार।
पिण्डेश्वर बाबा बोल बम बोल बम बोल बम। नमस्ते, मेरो नाम मोहन श्रेष्ठ हो।
ल हस्, नमस्ते।
धन्यवाद सबैजना।
ल हस्। हामी चाहिँ अब खोलातिर जुन ठाउँ अघि भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यू, ट्याक्कै के अरे हाम्रो शिवले नुहाएको ठाउँ होइन, जुन झरना चाहिँ शिव जट्टा जस्तै, शिवको जट्टा जस्तै छ भन्दै हुनुहुन्थ्यो।
बाफ्रे। नुहाएको हजुर, उहाँलाई चाहिँ यहाँ आएर चाहिँ हो
अब हामी त्यो ठाउँतिर जाँदैछौँ है।
हजुर।
यस्तो पहाड अति भिड रहेको छ, यस्तो ठाउँ छ। ल हामी जाँदैछौँ है त। अरे एउटा डोको त माथि छ त हौ, के हो यो? वाउ, अनि यहाँ त पुरा ऊ आइराखेको छ त नि।
यहाँ चाहिँ भक्तजनहरू यसरी नुहाइराख्नु भएको छ।
यहाँबाट माथि चढेर चाहिँ अझै तपाईँको हजुर यो चाहिँ शिवजी आएर चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ जट्टा चाहिँ बिछाएर एकछिन आराम गरेको भन्ने चाहिँ एउटा पौराणिक कुराहरू चाहिँ सुनिन्छ र त्यही जट्टाबाट झरेको झरना भएको हुनाले शिवजट्टा भनेको भन्ने कुरो चाहिँ बुझिन्छ यहाँ।
ए, यो चाहिँ पहिले चढ्ने ठाउँ बनाएको थियो। यही झरना होइन?
हजुर हजुर।
यो चाहिँ पहिले नैदेखि यस्तै थियो कि यो के छ?
यो झरना अब हामीले देखेदेखि हामी बाल्यकालमा पनि यता आउँथ्यौँ, हामीले आउँदादेखि नै यही अवस्था देखेको हो। र धार्मिक ग्रन्थहरूमा धार्मिक गुरुहरूले भनेको कुराहरू पनि र यहाँ चाहिँ नेपालकै पहिलो चाहिँ जगतगुरु बालसन्तजी महाराज पनि आएर यहाँ चाहिँ यसको अध्ययन गरेर यसको महिमा चाहिँ कहिलेकाहीँ उहाँको मुखारविन्दबाट पनि सुन्न पाइन्छ
अनि चाहिँ यो पानी अति स्वच्छ राम्रो होइन?
एकदम। र यो पानी अब कति कुराहरू विश्वासै लिनुपर्ने अवस्था छ, विश्वास लिनु पनि पर्छ हामीले।
ल हस् त। यहाँ दर्शक महानुभावहरू, पक्कै पनि यो झरना यति राम्रो रहेको छ, यताबाट हेर्दा अझ राम्रो छ र यो झरनाको महिमा आफ्नै किसिमको रहेको छ। दाजु ठिकै छ। हामी सँगसँगै हाम्रो 13 नम्बरको यस्तो सफा यहाँ नुहाउने धुने रहेको छ।